नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 10 गते आइतबार, तदनुसार फेब्रुअरी 22 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लाथ्व, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज पञ्चमी तिथि, अश्विनी नक्षत्र, शुभ योग कौलवकरण, आनन्द आदि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 37 मिनट रहेको छ भने सूर्यास्त 5 बजेर 59 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आजको दिन भगवान सूर्यनारायणको दिव्य बार भएको हुनाले ओम घृणी सूर्याय नमः। आज सर्वप्रथम सूर्य भगवानलाई वन्दना गर्ने र आफ्ना पितालाई, आफ्नो बुवालाई वन्दना गर्ने। माता पितृ चरण कमलेभ्यो नमः। आफ्ना बुवा आमालाई दिव्य स्मरण गर्नुहोस् आज दिव्य फल प्राप्ति हुनको लागि। र आज कुनै पनि काम गर्दा बुवाको आज्ञा लिएर बुवालाई स्मरण गरेर काम गर्नु अति शुभ मानिन्छ आजको दिन। र आज बुवाको लागि विशेष महत्त्वपूर्ण दिन हो आज। आज कुनै नयाँ काम गर्नु पर्यो भने घिउ खाएर काम गर्नुहोला। आज पान खाएर गर्नु पनि राम्रो हुनेछ। कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, तुलसी पत्र आज नटिप्ने भनिएको छ। आज तिथिका देवता नागदेवता भएको हुनाले आजको दिन नागदेवतालाई स्मरण गर्ने दिव्य दिन हो आजको दिन। र आजको लागि पूर्ण तिथि रहेको छ। पूर्ण तिथिमा गरेका कामहरू भने पूर्ण हुने यस्तो दिव्य दिन हो। आज भगवानलाई नैवेद्यको रूपमा खीर भोग लगाउनु अति शुभ मानिन्छ। आजको दिन बडो दिव्य दिन हो। आजको दिन खीर भोग लगाउने दिव्य दिन। र आजको दिन विशेष गरेर आजको लागि अब कुनै पनि महत्त्वपूर्ण काम गर्न लाग्नु भएको छ भने हजुरहरूले विशेष गरेर राम्रो साइत हेरेर जुराएर काम गर्नु राम्रो हुनेछ। आजको लागि उत्तम शुभ साइत रहेको छ। बिहानको समयमा अति राम्रो शुभ साइत रहन गएको छ। आजको लागि राम्रो उत्तम शुभ साइत रहन गएको छ। बिहान 9 बजेर 26 मिनटदेखि 10 बजेर 51 मिनटसम्म लाभ बेला। अर्को शुभ समय रहेको छ 1 बजेर 42 मिनटदेखि 3 बजेर 8 मिनटसम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। छोरी मान्छेले कहिल्यै पनि नरिवल फुटाल्नु हुँदैन, काँचो नरिवल। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईँको लागि निकै राम्रो ग्रह देखिएको छ। आजको दिन तपाईँको मनोबल उच्च रहला। र राम्रा राम्रा व्यक्तिसँग आज सङ्गत हुने, आज मनोबल राम्रो हुने, राम्रा विचार राम्रो भावनाले आजको दिन नै तपाईँको लागि फलदायी दिव्य सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको लागि आजको दिन ग्रह गोचर यहाँको लागि आज ग्रह अलिकति सामान्य छन्। धेरै जसो काममा अलिकति दौडधुप धेरै हुने, भने जस्तो हल्का नहुने, काममा विलम्ब अडचन पनि पर्न सक्ने देखिएको हुनाले सजग भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने हजुरहरू सबैको आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज धेरै जसो काममा राम्रो प्रगति उन्नति हुने देखिन्छ। तर कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल त भएको छ र पनि कार्यक्षेत्रमा सफलता अवश्य मिल्ने देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सोची आँटेका कामहरू पुरा हुने आजको दिन तपाईँको लागि दिव्य छ, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आजको लागि ग्रह गोचर राम्रो छ। दशम भावमा बसेको चन्द्रमाले मनोबल उच्च रहने, सोचे आँटेका काम पुरा हुने र देश विदेशको लागि अति राम्रो दिन छ भने समाजमा इज्जत थपिएर आउने अति राम्रो शुभ दिन आज यहाँको देखिएको छ। सिंह राशि।
सिंह राशि हुने तपाईहरू सबैको आजको दिन मध्यम रूपमा दैनिक ग्रह गोचर देखिएका छन्। धेरै जसो काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा भने अलिकति बाधा अडचन पर्ने खालको समय छ। समय आजको दिन यहाँको लागि मध्यम रूपमा देखिएको छ। सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने ग्रह स्थिति तपाईँको लागि आज मध्यम दिन देखिन्छ। कन्या राशि, समय आजको दिन तपाईँको लागि त्यत्तिकै खेर जान सक्छ, अलमल अलमल होला, कसैसँग वाद विवाद हुन सक्छ, कसैसँग मनमुटाव हुन सक्छ, कसैलाई स्वास्थ्य बाधा होला, कसै कसैलाई अलिकति नरमाइलो लाग्न सक्छ, केही न केही अप्ठ्यारो पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँलाई शुभ हुनेछ। तुला राशि, तुला राशि हुने तपाईँको दिन त आजको दिन अति राम्रो देखिएको छ। इष्टमित्र र हितैषीहरूको सहयोगले तपाईँको लागि आज अति राम्रो देखिएको छ। नयाँ नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँ अवसरहरू जुटेर आउने राम्रो शुभ दिन यहाँको देखिन्छ। वृश्चिक राशि, आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिन हो। महत्त्वपूर्ण ठुला ठुला कामहरू बन्नेछन्। लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नति प्रगति हुने शुभ दिन आज यहाँको देखिएको छ। धनु राशि, धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दिव्य दिन हो। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सफल दिनको रूपमा आज दैनिक ग्रह गोचर देखिएको छ। मकर राशि, मकर राशि हुने तपाईँको लागि भने आजको दिन ग्रह त्यति राम्रो छैन। तपाईँले राम्रै बोले पनि नराम्रो सुन्न सक्छन्, उल्टो अर्थ लाग्न सक्छ, अर्थको अनर्थ हुन सक्ने दिन छ। त्यस्तै तपाईँलाई हरेक काममा अलिकति केही न केही अप्ठ्यारो हुन सक्ने हुनाले हरेक काममा सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त राम्रो दिन हो। काम गर्नमा जोस, जाँगर, हिम्मत बढेर आउने। लक्ष्मी दाहिने छिन् भने गणेश सम्म भएको दिन हुनाले आजको दिन तपाईँको लागि भने यस्तो राम्रो शुभ दिन यहाँको देखिएको छ। मीन राशि, मीन राशिको लागि त आजको दिन अझै राम्रो देखिन्छ। आज मिठो मिठो खाने, रमाइलो गर्ने, बोली वचनले सबै व्यक्ति आफूप्रति आकर्षित हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। अवस्था यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते सोमबारको दिन भोलि षष्ठी तिथि रहन गएको छ। अवस्था यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।